ल खाना पनि खायो होइन, गाउँको अर्ग्यानिक लोकल खाना होइन, मिठो भयो है। अब यहाँ चाहिँ हाम्रो चाहिँ यहाँ होमस्टेको कमल सरलाई एकछिन एक दुईवटा कुरा गर्छु होइन, त्यहाँबाट उकालो लाग्नुपर्नेछ।
वरिपरि पनि
यस्तै हो गाउँठाउँ होइन, रमाइलो रहेछ, जताततै हरियाली। तपाईँहरू कोही यहाँ चाहिँ यो
त्यो माथि हाम्रो कुल मन्दिर हो
के पर्वत अरे नाम बिर्सेँ फेरि, गजराम पर्वत आउने भए तपाईँहरू यहाँ होमस्टेमा चाहिँ खानासाना अर्डर दिन सक्नुहुन्छ होइन।
गजराम। फोन नम्बर नि भन्दा नि एकचोटि।
फोन नम्बर नि अहिले म डिस्क्रिप्सनमा राखिदिन्छु तपाईँहरूको। अहिले उहाँ अहिले यहाँको होमस्टेको सरले नै फोन नम्बर भनिदिनुहुन्छ होइन।
कति 7वटा होमस्टे छ यहाँ, कम्युनिटी होमस्टे।
ल ल कमल सर एक दुई शब्द भनिदिनु त, कसरी आउने तपाईँको ठाउँमा चाहिँ यो गजरामको पर्वतमा आउने?
नमस्कार, म कमल फयाल बेथानचोकबाट। तपाईँहरू काठमाडौँ नजिकैको गजराम पर्वत र बेथानचोक नारायण स्थान घुम्न आउनुहुन्छ भने हाम्रोमा खाना बस्न सहित सुविधा छ। त्यसको लागि चाहिँ कता भक्तपुर, बनेपा, पनौती, खोपासी, ढुङ्खर्का हुँदै आउन सक्नुहुन्छ। ढुङ्खर्का आएर हामीलाई कल गर्नुभयो भने हामी तपाईँलाई त्यहाँ रिसिभ गर्न आउँछौँ। र यो होमस्टेमा खाना पछाडि गजराम पर्वतसम्म पुग्न 3 घन्टा र त्यहाँबाट बेथानचोक नारायण स्थान पुग्न 1 घन्टा समय लाग्छ।
अनि तपाईँहरूले यो के अरे उहाँहरूले अर्डर बमोजिम खानाहरू बनाउन सक्नुहुन्छ त?
सकिन्छ, सबैहरूको अर्डर बमोजिम सबै बनाउन सकिन्छ।
हजुर हजुर हजुर
एक दिन अगाडि हामीलाई थाहा दिनुभयो भने अर्डर अनुसार सबै गर्न सकिन्छ।
ए हजुर, पहिले एक दिन अगाडि इन्फर्म गर्नु पऱ्यो तपाईँहरूलाई होइन?
हजुर हजुर।
फोन नम्बर भन्नु।
ए हुन्छ, तपाईँको फोन नम्बर भनिदिनुहोस् त।
मेरो कन्ट्याक्ट नम्बर 9849100561।
हजुर धन्यवाद है तपाईँहरूलाई है। ल है त्यसो भने ल हिल टप होमस्टे कम्युनिटी चाहिँ यता पर्छ है।
यहाँबाट के छ न
अहिले चाहिँ हामी खाना खाएर 10-15 मिनट आराम गरेर अब बाटो लाग्दै
गोरेटो कहाँ छ भने?
है माथि।
ल यसो गर्नु सर, होइन?
हजुर
ल स्वागत छ है मेरो आजको भ्लगमा होइन, यो गजराम पर्वतको हाइकिङमा।
नमस्ते।
अब चुनाव पनि सकियो होइन, अब
ऋण पनि लाग्यो।
चुनावमा अब नयाँ नेता गाडीमा, नयाँ नेत्री साडी, नयाँ साडीमा र युवा जति सबै खाडीमा त्यस्तो नहोस् होइन। जसले जताबाट जे जिते पनि, जसले जिते पनि स्वास्थ्य शिक्षाको विकास होस् होइन, सुशासन होस् देशमा होइन। सबैलाई यो भन्न चाहन्छु, किनकि हाम्रो देश निकै पिछडिएको छ। अब त्यस्तै हो, अब काम गर्दै जानुहोस् होइन।
अहिले जाने बाटो भन्नु न कहाँ?
आज हामी चाहिँ यो गजरामको पर्वत हाइक आएको होइन। अघि हाम्रो के फुयाँ सरले नि भनिसक्नुभयो तपाईँहरूलाई लोकेसन कहाँबाट आउने भनेर। अनि यो चाहिँ रुट चाहिँ मेरो लागि नयाँ हो, उहाँ सरको लागि नयाँ हो। हाम्रो गेस्ट, मेरो गेस्ट आज मेरो हाइकिङ पार्टनर। यस ठाउँ चाहिँ वर्थ it छ होइन, अरू त होइन।
नमस्ते।
यहाँ टाइगरले चाहिँ इन्काउन्टर गर्ला कि भन्ने डर छ अलिअलि हल्का फुल्का, जुकाले त गरेको छैन आजसम्म, ठिक छ। अब गजरामको पर्वत अब जो जो धुमखर्क यता नारायणथान आउनु भएको छ, ठिक्क अपोजिटको डाँडा हो त्यो चाहिँ। हामी चाहिँ यो अर्कै रुटबाट गएको। अलि तपाईँले त्यहाँ भिडियोमा हेरिसक्नुभयो होला कहाँबाट यता आउने भनेर होइन।
ओहो तलको सिन देख्नु यार,
ल बाटो त उताबाट पनि रहेछ यता आउने, सबै पाइन ट्रीहरू रहेछ होइन।
रमाइलो यार। हामी त महाकाल मन्दिरमा चाहिँ आयो त हेर त केटा,
र के भन्न चाहन्छु भने अस्ति लटरम्मेश्वरको भिडियो चाहिँ धेरैले मन पराउनु भयो होइन,
दिनभरि हराउँदो रहेछ। धेरै साथीहरू पनि भयो।
धेरै साथीहरूले सब्सक्राइब पनि गर्नुभयो, सबैलाई धन्यवाद। यसरी नै माया देखाइदिनु होला होइन। मन पर्नै पर्ने मेरो भिडियो हेर्नै पर्ने, मन पर्नै पर्ने भन्ने छैन होइन। मन पऱ्यो भने लाइक हान्नु, सब्सक्राइब गर्नुहोस् होइन, जबरजस्ती गर त भन्दिनँ।
कमी कमजोर
कमी कमजोरीहरू भनिदिनु पर्ला, भनिदिनुहोस् बिस्तारै बिस्तारै।
सुधारिने।
अब आकाशमा उड्ने चिल पनि किन्दैछु भन्नाले ड्रोन। अब त्यस्तै यसो सल्लाह सुझावहरू दिनु होला, किनकि यो ठाउँमा चाहिँ आउनु त आएको होला मान्छेहरू, तर मैले युट्युबमा भिडियो चाहिँ कसैको पनि देखेन कि। यसो यहाँ काँडा छ है, युट्युबमा हाल्थ्यौँ त यहाँ गएर भनेर भिडियो हालिदिएको हो। खास आउने गाह्रो पनि छैन। यो धुमखर्क नारायणथान आउँदाखेरि, बेथान चोक आउँदाखेरि यो माथि रिजोर्टको तल्लो बाटोबाट सिधै आयो भने यताको यता रुट छ होइन, यता आउने यो गजराम पर्वत आउने बाइकै आइपुग्छ त्यहाँ। यता हाम्रो कमल फुयालको रिजोर्टमा आइपुग्छ होमस्टेमा। त्यहाँ चाहिँ राम्रो खानाको बस्नेको नि व्यवस्था रहेछ होइन। हामी चाहिँ बसिँदैन होला, किनकि हामी चाहिँ अब धेरै भने हामीलाई 2.5 घन्टा पुगिहाल्छ। 3 बजे 4 बजे तल आइपुग्छ हामी, स्योर हो। त्यतै लडीबडी खेली जाँदा नि पुग्छ हामी चाहिँ घर आज छिटै 7 बजीतिर। ल यस्तो आयो है, के हो यस्तो झन्डाले बाटो छेकेको हो कि के गरेको यो? यहाँबाट कहाँ जाने होला, हरायो हामी।
अरियाल माथि पो हो क्या?
ऊ यहाँ त ऊपर रहेछ यार मन्दिर।
छैन है कि हामी सिधै माथि जानुपर्ने हो?
त्यही त।
होइन, छर्कै बाटो लाग्नु भन्थ्यो होइन? छैन है सुरुमा त झन्डा आएको ठाउँमा चाहिँ के गराएको रहेछ?
चराहरू हो। ल हामी चाहिँ अब बाटो हरायो भुल्यो होइन, अब तँलाई फोन गरेर सोध्नु पर्ला बाटो कता हो भनेर।
भोलि होइन सोधौँ न अब।
सायद मेरो बिचमा यही ठाडो उकालो जस्तो लाग्यो।
ठाडो उकालो हो कि यहाँबाट
दाइले चाहिँ कल गर्दै हुनुहुन्छ।
यहाँ रहेछ नि बाटो, हेर त
ल अघि चाहिँ मिस्टेक गरेर उतापट्टि गएछ होइन, फेरि हामी चाहिँ त्यही फर्केर यताबाट आएँ।
त्यसै माथि
उता चाहिँ भिड रहेछ, खोज छ भनौँ न।
बेहोरा थान पनि छ है।
उता चाहिँ
के गरायो?
ए गाई होला, त्यसलाई चाहिँ नतर्सिनु,
होइन सँग फुके यसो के गर्यो भनेर
छोडेन नि त्यो। यो चाहिँ खै के पो धुपी भन्थ्यो, यो चाहिँ क्यान्सरको
यहाँ नि छ। यसको तेल निकालेर
तेल निकालेर क्यान्सरको उपचार हुन्छ अरे होइन। यो चाहिँ अस्ति कालेश्वर जाँदाखेरि चाहिँ एउटा बाजेले भनेको थियो।
यहाँबाट हिमालयन के उमा जान्छ होइन यो
सही छ त, चिसो चिसो घाम नलाग्ने ठाउँमा हुँदो रहेछ यो चाहिँ।
ठाउँ ठाउँमा रहेछ यहाँबाट।
एकछिन हिजो भरे फर्किला। यस्तो छ गजराम पर्वत जाने बाटो, ओथिट है ठाउँ चाहिँ। अझै हामी एक डाँडा चढ्नु छ होला, दुई डाँडा कटिसकेको छ।
एक घन्टा बेसी भइसक्यो।
अब एक घन्टा लाग्छ होला यहाँबाट। सब स्याल। ल त अझै हामीलाई अब माथि गजरामको पर्वतको चुली पुग्न चाहिँ अझ यहाँ चाहिँ हाम्रो अब साइनमा चाहिँ 40 मिनट लेखेर छ होइन, एरो पनि देखाएर रहेछ 40 मिनट।
यति नै लाग्छ होला।
ल यहाँको भ्यूहरू हेर्नुहोस्, डाँडा
ओ यहाँनिर चाहिँ सेल्फी गर्न।
अझै 40 मिनट छ।
सिमसिम पानी पऱ्यो, सिमसिमे पानीमा।
पानी परिरहेछ। त्यही हो त्यही हो। अँध्यारोतिर गयो त हो माथि हो र।
ओहो गनायो त यार, अलसम सुन्छ धेरै त।
अनि तपाईँले गनायो भनेर उयो तर्साइदियो यार। हो वन ठाउँ जस्तै रहेछ नि त होइन, यस्तो मात्रै बस्छ त।
हामी आए अलि पर जा।
ल यस्तो ठाउँ आयो होइन।
ए पानीले के गर्छ नि, दिउँसै अँध्यारो हो। त्यो तारकेश्वरमा थियो एउटा यस्तो ठाउँ हो, यो त दिउँसै अँध्यारो हो।
यो रुट चाहिँ होइन रातो एरो देखाएको छ, त्यो हेर्दै आउनु होला।
रातो आएर
यो रुट चाहिँ इजी पनि होइन, इजिएस्ट नि होइन है, मिडियम पनि हार्ड रुट हो यो, हार्डेस्ट नि होइन, एक्लै नआउनु होला।
एक्लै चाहिँ नआउँदा नि
ठाउँ चाहिँ दामी छ है, आयो भने 4-5 जना ग्रुप आउनु होला। यस्तो अँध्यारो दिउँसै अँध्यारो हुने ठाउँ छ, त्यो ठाउँ चाहिँ बब्बाल छ है। बाटो कता यहाँबाट?
त्यो माथि लेफ्ट नि
ल पानी परेको अवस्था।
लौरे ल्याउ।
ल फाइनली 2.5 घन्टाको हाइकपछि हामी चाहिँ गजराम पर्वत आइपुग्यो। अब नेपालको झन्डा देख्न सक्नुहुन्छ, झन्डा चाहिँ सबै च्यातेर ढुट्टो भएछ, यस्तो छ। अलिक बिगिनर हाइकरहरू चाहिँ नआउनु होला यहाँ, बाटो अलिअलि अप्ठ्यारो पनि छ ठाउँ ठाउँमा, आयो भने ग्रुपमा आउनु होला। यो बनबन बिस्कुट खाएको यार घाँटीमा अड्केर।
यहाँ चाहिँ यस्तो रहेछ। यो झर्ना भएको डाँडा चाहिँ बेथाम चोकबाट देख्छ है, गजराम पर्वत। पानी चाहिँ परिरहेको छ, अलि जाँदा फर्किँदा चाहिँ दुःख पाउने भयो। ल यहाँ हुट पनि रहेछ एउटा, राम्रो रहेछ काठको। ल मेरो देशको झन्डा बिजोक रहेछ झन् मेरो देशको झन्डाको। ल फाइनली आइपुग्यो। यसको हाइट चाहिँ 3016 मिटर कि 18 मिटर हो, one of the highest hill नै हो यो महाभारत रेन्जको। यता के के छ?
काभ्रे पलाञ्चोकको समतलको।
झन्डा त यहाँ त राम्रो देखेको थिएँ। ल अब हामी चाहिँ यहाँबाट तल भएर यो भएर यो माथि डाँडामा पनि जाने, तल्लो बाटो चाहिँ बेथान चोक जान्छ।
तल्लोबाट कहाँ जान्छ?
बेथान पहिला माथि जाने, अनि त्यहाँबाट बेथान चोक यो पारी हो।
हामी माथि जाऊँ होइन, उता माथि।
अस्ति पहिलाको भिडियो हेर्नु होला, म चाहिँ यहाँ आधी बाटो फर्केर पुगेर फर्केको थिएँ। म आउनु लाग्थेँ, म आएको भए जाने रहेछ म, कि त हस्पिटल कि त परलोक। ल जानै पर्ने भयो। फेरि यहाँबाट चाहिँ यो फोनै नलाग्दो रहेछ, नेटवर्कै नटिप्दो रहेछ यो डाँडाबाट। त्यो कुहिरो मण्डलले गर्दा होला है। तल त्यो होमस्टेको मान्छेलाई इन्फर्म गरिदिउँ भनेको हामी 1:18 आइपुग्यो। लगभग 10:45 हिँडेको हामी तल त्यो होमस्टे कम्युनिटीबाट, हिलटप होमस्टे कम्युनिटीबाट। तर यहाँ चाहिँ मोबाइलको त्यो नेटवर्कै नलाग्दो रहेछ, यस्तो छ। यो झन्डा भएको ठाउँ। हामी यता जाँदैछ अब, यताबाट चाहिँ बेथान चोक पुग्छ होला। बाटो चाहिँ दामी बनाइदिएको रहेछ।